राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले सिकलसेल एनिमिया तथा थालेसेमिया वृहत परीक्षण एवं परामर्श शिविर आयोजना गरेको हो। दाङका 5000 व्यक्तिको सिकलसेल एनिमिया जाँच गर्न निशुल्क रगत परीक्षण गर्ने योजना अनुसार शिविर आयोजना गरिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्रै अहिले 320 जना बिरामीले नियमित उपचार गराइरहेका छन्, जसमध्ये 2 जना बिरामी थारू समुदायभन्दा बाहिरका रहेका हुन्।
साङ्लो तोड्ने हाम्रो खास उद्देश्य हो। जबसम्म साङ्लो तोडिँदैन तबसम्म यो रोग फैलिनै रहन्छ। हामी सबैलाई थाहा भएकै कुरा हो, यो वंशानुगत छ।
320 जनामा 318 जना जति बिरामी चाहिँ हाम्रो चौधरी समुदायमै हुनुहुन्छ। त्यही भएर चौधरी समुदायमा चाहिँ एकदम धेरै मात्रामा छ।
दाङसहित पश्चिम नेपालका थारू बाहुल्य जिल्लामा सिकलसेल एनिमियाका बिरामीको संख्या धेरै छ। कतिपय अहिले उपचारको पहुँचमा छैनन्। त्यस्ता बिरामीको खोजी गर्न रगत परीक्षणलाई अनिवार्य गर्नुपर्नेमा जोड दिएको छ। यति मात्र होइन, थारू समुदायभित्र विवाह गर्ने जोडीहरूले अनिवार्य रूपमा रगत परीक्षण गर्ने कार्यलाई प्राथमिकतामा राख्न जोड दिएको छ।
अनिवार्य रूपमा जति छौँ सबैलाई, जति जन्मिन्छौँ सबैले चेक गराउने यो कार्यक्रम हो।
विवाह हुने बेला पनि त्यो खालको चाहिँ दुवै पोजिटिभ भएको छ भने चिकित्सकको अथवा स्वास्थ्यकर्मीको परामर्श बिना चाहिँ विवाह नगर्ने।
शिविरमा पुगेका विद्यार्थी तथा सर्वसाधारणलाई सिकलसेल एनिमिया र थालेसेमियाको बारेमा परामर्श समेत प्रदान गरिएको छ। साथै निशुल्क रगत परीक्षण गरेर आफ्नो स्वास्थ्यबारे थाहा पाउँदा सर्वसाधारण समेत खुसी देखिएका छन्।
यसभन्दा अघि कहीँ पनि हामी यो रगत परीक्षण, सिकल सेल सम्बन्धी परीक्षण गर्ने अवसर पाएका थिएनौँ। आफ्नै गाउँठाउँमा, आफ्नै गाउँटोलमा पाएकोमा हामी सम्पूर्ण यहाँका जनताहरू खुसी छौँ।
सिकल सेल तथा थालेसेमिया रोगको जोखिममा रहेका व्यक्तिहरूको पहिचान गरेर अनिवार्य रूपमा रगत परीक्षणको पहुँचमा पुर्याउन ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।